नमस्कार रामचन्द्रजी, स्वागत छ यहाँलाई वेस्ट नेपालमा।
नमस्कार। हजुर, धन्यवाद।
वेस्ट नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग डिफ्रेन्ट व्यक्तित्व हुनुहुन्छ भन्नाले अपाङ्गता भएर पनि आफू यति सक्षम हुनुहुन्छ कि सङ्घर्ष गर्न हार नखाइकन अहिले चाहिँ एउटा सफल अब हेयर डिजाइनर, हेयर के गर्ने त्यो विभिन्न नामहरू दिइन्छ। यहाँले पनि हेर्न सक्नुहुन्छ उहाँको हेयर पनि स्टाइलिस छ। उहाँ अपाङ्ग हुनुहुन्छ तर त्यो फिल नगरिकन उहाँले चाहिँ आफ्नो कार्यलाई कहिले पनि त्यो निरन्तरता दिन छोड्नु भएन र काम गरिरहनु भएको छ। उहाँको जीवन सङ्घर्षको बारेमा विभिन्न कुराहरू हामी गर्नेछौँ आजको बसाइमा। वेस्ट नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया, यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। के गर्दै हुनुहुन्छ रामचन्द्रजी?
अहिले म एउटा सानो पार्लर छ मेरो, जेन्ट्स पार्लर, जुन कि मैले कन्टिन्यू त्यही पार्लरलाई नै निरन्तरता दिइरहेको छु।
कति वर्षदेखि निरन्तरता दिइरहनु भएको छ?
यो मेरो सानैमा मेरो पुर्खौली पेसा नै हो यो। तर त्यो पुर्खौली पेसाभन्दा पनि मैले अलिक दिन म साइबरमा काम गरेँ। पहिला आफ्नो साइबर पनि मैले वनस्थलीमा थियो, वनस्थलीमा मैले साइबर पेसा गरेँ। कम्पिटिसनको जमाना आयो, तर साइबरमा मैले त्यति सक्सेस ल्याउन सकिनँ। त्यसपछि मैले साथीभाइसँग घुलमिल राम्रो भएपछि मैले डिजिटल फोटो स्टुडियोतिर लागेँ, जुन कि मैले त्यहाँबाट राम्रो सफलता पाएँ।
हजुर।
र डिजिटल फोटो स्टुडियोतिर पनि सफलता पाउँदा पाउँदै पनि जुन आफ्नो टार्गेट र सोच थियो त्यसमा म लाग्न सकिनँ।
तपाईँको सोच चाहिँ के थियो त?
हजुर, मेरो सोच खास गरेर कस्तो थियो भने म केही राम्रो ठाउँमा पुगौँ, आफ्नो एजुकेसनलाई अगाडि बढाउँ र त्यहाँनिर गइसकेपछि कुनै म राम्रो जबतिर लाग्ने मेरो चाहना थियो। तर त्यो मेरो जिन्दगीमा भएन। तर पनि म हरेस त कहिले पनि खाइनँ र मैले निरन्तरता डिजिटल फोटो स्टुडियोलाई दिएँ, जुन कि धेरै राम्रो राम्रो फोटोहरू पनि मैले बनाएको थिएँ।
खिच्नुहुन्थ्यो?
हजुर, खिच्थेँ मैले। सानो प्लेस थियो, सानो प्लेसबाटै मैले अगाडि बढेँ। तर के भयो भने त्यो पनि कम्पिटिसनमा जाँदाखेरि म सक्सेस हुन सकिनँ त्यहाँबाट पनि। र पछि लास्टमा मेरो आफ्नो पुर्खौली पेसा भनेको मेरो बार्बर सप नै थियो, जुन कि पहिला पुरानो ढाँचाले काम गरिन्थ्यो भने अहिले मैले त्यसलाई अलिकता मोडिफाई गरेर अहिलेको जेनेरेसनलाई कस्तो किसिमको चाहिन्छ त्यो अनुसार नै मैले आफ्नो पार्लरलाई, सानो पार्लरलाई प्रायोरिटी दिएर अगाडि अहिले बढाएर काम गरिरहेको छु।
अहिले चाहिँ आफ्नो सानो पार्लरलाई चाहिँ अगाडि बढाइरहनु भएको छ।
हजुर
त्यहाँबाट चाहिँ कस्तो आय आर्जन कस्तो हुन्छ अनि कपाल तपाईँले त्यहाँ गर्ने कामहरू के के हुन्?
हजुर, मैले खास गरेर म हेयर डिजाइनरमा एकदम फुल प्रोफेसनल आफूलाई म ठान्दछु, किनभने अहिले मेरो जुन छ हेयर डिजाइनरमा धेरै टाढा टाढाबाट साथीहरू आइराख्नुहुन्छ। म कुनै मिडियामा फेमस भएको चाहिँ होइन, मेरो आफ्नो पब्लिक लिङ्कबाट नै म फेमस भएको हो, जुन कि एक व्यक्तिले अर्को व्यक्तिलाई फलो गर्दै गर्दा गर्दै गर्दा गर्दै आज म जहाँसम्म लाग्छ कि म एकदम राम्रो हेयर डिजाइनर बनेको छु।
आफूलाई हेयर डिजाइनर भनेर रुचाउनुहुन्छ र अपाङ्गता चाहिँ तपाईँको अब अनुहार हेर्दा यसरी कुराकानी गर्दा पटक्कै लाग्दैन यहाँहरूलाई, तर तपाईँलाई यहाँ खास भएको के हो, किन तपाईँलाई अपाङ्ग भनिएको हो? मलाई त थाहा छ, तर हाम्रो दर्शकहरूको लागि भनिदिनुहोस् न।
म सानै उमेरमा पोलियो रोगले ग्रसित भएको म व्यक्ति हो, जुनको म एउटा सानो गाउँ सुनसरी जिल्लाको भमरी बजार औरावनी 9 मा म जन्मेको। हजुर, त्यहाँबाट मेरो अब पठन पाठन त्यहीँबाट सुरुवात भयो र काठमाडौँमा म कलेज पढ्ने उद्देश्यले खासमा आएको। मेरो आफ्नो दाई भाउजूको वनस्थलीमा बस्नुहुन्थ्यो, उहाँहरूकै आश्रयमा म बसेँ र मलाई दाईहरूसँग बस्दा बस्दै मैले सरस्वती कलेजमा स्नातक तहसम्म पढेँ। अब केही गर्नुपर्छ भन्ने मेरो कन्सेप्ट लाग्यो, तर त्यति राम्रो हातमा सिप पनि थिएन, जुन सिप कि म आफ्नो दाईबाट मैले राम्रो गर्ने अवसर पाएँ। र अब दाईले त सधैँभरि मलाई मात्रै पालेर हुँदैन, दाईको पनि आफ्नो फ्यामिली, आफ्नो बच्चा हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि मलाई पनि कस्तो मनमा लाग्यो, मेरो एजुकेसन पनि अब इन्टरसम्म त गरेँ, तर योभन्दा अगाडि गर्न म असमर्थ भएँ। र मैले अब केही गर्नुपर्छ भन्ने कन्सेप्ट लिएर मैले पनि अब राम्रो गर्नुपर्छ भन्ने उद्देश्यले गर्न खोज्दाखेरि दाईहरूले एउटा सानो पसल खोलिदिनु भयो।
ए हजुर।
सानो पसलबाट म हुँदाहुँदै समाज कल्याण परिषदले पनि थोरै एमाउन्टको लोन पनि उपलब्ध गराइदिनु भयो मलाई।
हजुर।
त्यसैलाई मैले इस्ट्याब्लिस गर्दा गर्दै गर्दा गर्दै आज म यो स्थानसम्म आइपुगेँ। र भन्छन् कि मेहनती हातहरू कहिले पनि पछाडि हुँदैन, जुन कि त्यो चिज मैले नबिर्सेर दाईले सानो सहयोग गरिदिनु भयो र त्यो सानो सहयोगलाई मैले धेरै ठुलो आशावादी बनाएँ।
यस।
मैले अरूको सहारामा बाँच्नुभन्दा पनि मैले केही गरेर देखाउँछु भन्ने कन्सेप्टले मैले एउटा सानो पार्लर चलाएर त्यहाँबाट मैले डिजिटल फोटो स्टुडियो पनि खोलेँ, मैले साइबर पनि चलाएँ। गर्दा गर्दै मेरो एउटै चाहना थियो, सबैलाई मैले फलो गर्दा गर्दै यो भनेको एउटा स्किल हो, स्किल भनेको कहिले पनि पछाडि पर्दैन र मैले आफ्नो लाइफमा स्किललाई नै मैले निरन्तरता दिँदा दिँदै एउटा हेयर डिजाइनर बनेर मैले केही गर्छु। अरू अपाङ्गता साथीले भन्छन् कि डिसेबल भएको व्यक्तिले केही गर्न सक्दैन, तर म उहाँहरूको मनोबल कहिले घटाउन सकिनँ। जुन कि एउटा एबलले गर्न नसक्ने काम म चाहिँ आफूलाई त्यतिसम्म गर्व ठानेको छु कि म मजाले उहाँहरूलाई एउटा नमुनाको रूपमा म बनेर देखाएको छु। र आज मेरो पार्लरमा धेरै टाढा टाढाबाट मेरो क्लाइन्टहरू आउनुहुन्छ।
तपाईँको पार्लर चाहिँ गल्फुटारमा के भनेर छ?
मेरो आरसी हेयर केयर भन्ने छ। हजुर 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 हजुर।
आरसी हेयर केयर गल्फुटारमा रहेको छ। र त्यो पोलियोको कारणले भन्नुभयो, यहाँलाई चाहिँ पोलियो थोपा नखुवाएर अथवा के कारणले चाहिँ त्यस्तो भएको हो?
हुन त सानोमा अब म गाउँमा जन्मेको मान्छे हो। अब सहर बजारमा चाहिँ पोलियोको त्यति प्रख्यात त थियो, तर एउटा गाउँमा भएको कारणले गर्दाखेरि सायद ठाउँमा पुग्न सकिएन। त्यसले गर्दाखेरि म पोलियो थोपा अब खुवाउँदा पनि हुन्थ्यो, तर अब बुवा आमाले कसरी के मिस्टेक गर्नुभयो सायद होइन, र आज म यो पोलियो रोगमा यस्तो भएको हो।
पोलियो रोगकै कारण चाहिँ तपाईँले एउटा खुट्टाले?
मेरो एउटा खुट्टामा क्यालिपर युज गरिरहेको छु।
ए हजुर
हजुर, मेरो एउटा खुट्टा पातलो छ, सानो छ, तर म क्यालिपरको सहाराले चाहिँ म आफ्नो काम गर्न सक्छु र टाढा हिँड्नु पर्दाखेरि मैले कर्चेस टेक्न बाध्य हुन्छु।
हजुर। त्यस्तो त्यस्तो हुन्छ।
हजुर
र अपाङ्गता भएर पनि एउटा उदाहरण बन्नु भएको छ सबैको लागि चाहिँ।
हजुर हजुर
र हाम्रो ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया, यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ।
हजुर
र हाम्रो चाहिँ भ्युवरहरू चाहिँ, हाम्रो मेम्बरहरू चाहिँ ओएस नेपालको आजबाट 26 लाख पुग्नु भएको छ। जो जो हाम्रो भ्युवर हुनुहुन्छ, सपोर्टर हुनुहुन्छ, thank you so much, love you all. यसरी नै सपोर्ट र माया गर्दै रहनुहोला। 26 लाख पुगेकोमा हामी पनि असाध्यै खुसी छौँ र यो कुरा मैले यहाँलाई पनि सेयर गरिरहेको र धेरै धेरै हामी सब खुसी छौँ र सबैलाई धेरै धेरै धन्यवाद फेरि एकपटक भनिहालेँ मैले।
हजुर, thank you.
र तपाईँको हेयर स्टाइल एकदम राम्रो छ, कसले बनाइदिनु भएको कि आफैले?
म आफैले बनाएको हो यो।
आफैले बनाउनु भएको हो? आफ्नो पनि आफैले बनाउनुहुन्छ?
के गर्ने अब, जहाँ भन्छ नि इच्छा त्यहाँ उपाय। इच्छा छ हेयर डिजाइनर गर्ने होइन, अब आफ्नै हेयरलाई नगरिकन अरूलाई कसरी फकाउन सक्छु र।
पक्कै पनि आफ्नै सबैभन्दा पहिला त राम्रो हुनु पर्यो होइन?
हजुर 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 हजुर।
र तपाईँको पार्लरमा कपालको मात्रै काम हुन्छ कि फेसियलको पनि काम?
म फेसियल सानो पार्लर छ, तर मैले आफै face wash, cleansing, hair wash, स्याम्पूहरू गर्छु होइन। मेरो जो सानो ठाउँ भए पनि फुल प्रोफेसनल तरिकाको मैले पार्लरमा म्यानेजमेन्ट गरेको छु र सेवाहरू दिँदै आइरहेको छु।
सेवाहरू।
हजुर
र डिजाइनर पछि अब कपाल काट्ने भन्ने बित्तिकै अब ठाकुरहरूले कपाल काट्छ भनेर एउटा कन्सेप्ट त मान्छेको हुन्छ होइन?
हजुर हजुर
र कपाल काट्ने पेसालाई मात्रै चाहिँ किन सुरुवाती दिनमा अगाडि बढाउन सक्नु भएन? तपाईँको मन किन कता कता डाइभर्ट गर्नुभयो? कहिले फोटोग्राफीतिर लाग्नुभयो, कहिले चाहिँ तपाईँ अर्को के व्यवसाय भन्नुभयो, साइबर पनि, किन त्यतातिर लाग्नुभयो?
हजुर। मैले साइबर पनि चलाएको हो। हजुर।
तपाईँको सफलता त यता लेख्या रहेछ नि त।
होइन, खास गरेर सुरुमा चाहिँ के थियो भने चाहना त मेरो जबतिर थियो। दुई चार पटक मैले ट्राई पनि गरेको हो, तर के भयो भने म त्यहाँ ट्राई गर्दा अब देशको स्थिति नै भनौँ त्यस्तै किसिमको थियो, जहाँ कि मैले जहाँ पनि टच गर्दाखेरि पनि सक्सेस हुन सकिएन।
ए हजुर हजुर।
हुनसक्छ अपाङ्गता भएको व्यक्तिलाई केही विशेष प्रायोरिटी नहुन पनि सक्छ कि जहीँ पनि इन्टरभ्यूमा पोजिटिभ जस्तो लाग्थ्यो, अब मैले स्योर नै मेरो काम हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो, तर लास्टमा केही पनि हुँदैन थियो। दुःख त्यो बेला लाग्थ्यो मलाई। र त्यसैले गर्दाखेरि अपर्च्युनिटी पाएर साइबर पनि खोलेँ र साथीहरूको सपोर्टबाट मैले डिजिटल फोटो स्टुडियो पनि चलाएँ। लास्टमा मेरो एकदम ठुलो इच्छा थियो कि जे जसो भए पनि मैले हेयर डिजाइनर बन्छु नै भन्ने कन्सेप्टले मैले ठुल्ठुलो हेयर डिजाइनरहरूसँग कन्सल्ट गर्न खोजेँ, जस्तो कि निल डेभिडसँग। उहाँसँग मैले धेरै पटक कन्ट्याक्टमा आउन खोज्दा पनि मैले उहाँसँग सम्पर्कमा आउन सकिनँ। दुःखको कुरा मलाई त्यही लाग्यो।
किन त्यो रिजन चाहिँ के थियो? उहाँले भेट्न चाहनु भएन कि अथवा?
होइन, म उहाँको पार्लरमा दुई तिन पटक पुगेँ पनि, मैले उहाँलाई चाहिँ फेसबुकमा एड पनि गरेँ, मैले सानो म्यासेज पनि पठाएँ, तर म जहिले पनि उहाँको सम्पर्क नम्बरमा जाँदा कहिले उहाँ सिलगढी पुग्नुहुन्थ्यो, कहिले धरान पुग्नुहुन्थ्यो। र उहाँ एकजना उहाँकै पार्लरकै सहयोगीले मलाई तपाईँ खास उहाँलाई नै भेट्न किन चाहनुहुन्छ भन्ने कन्सेप्ट लिँदाखेरि मलाई चाहिँ लाग्यो कि म उहाँको पनि मैले जीवन कहानीहरू पढ्दाखेरि मेरो मनमा चाहिँ एकदमै टच हुने खालको देखेर मैले पक्कै पनि उहाँले मेरो अवस्था हेरेर एकतालि मलाई अपर्च्युनिटी दिनुहुन्छ कि भन्ने उद्देश्यले नै मैले उहाँलाई पटक पटक भेट्न खोज्दा पनि मैले असफल भएँ।
ओके, हजुर।
र लास्टमा मैले हबीमा पनि गएँ, एकजना साथीले हबी पार्लरमा पनि लानुभयो।
हजुर हजुर।
हबी पार्लरमा पनि मैले जाँदा मेरो अवस्था हेरेर उहाँले मलाई विशेष प्रायोरिटी पनि दिनुभयो कि तपाईँ जस्तो व्यक्ति फर्स्ट टाइम यहाँ आउनुभएको छ, जुन कि तपाईँलाई हामीले चान्स दिनै पर्छ, जुन कि आउनुहोस् तपाईँलाई मैले स्पेसल कोर्स पनि गराउँछु भन्नुभयो। तर मसँग अलिकता टाइम के गर्नु, अब काठमाडौँ जस्तो महँगोमा बाँच्नै पर्छ, आफ्नो फ्यामिली बालबच्चा परिवार हेर्नै पर्छ।
अह।
त्यो उद्देश्यले मैले टाइम दिन नसक्ने भएको कारणले म त्यहाँ पनि जान सकिनँ। आफूलाई गिल्टी फिल त भयो, तर पनि मैले सबभन्दा मास्टर भनेको मैले युट्युबलाई सहारा लिएँ। आज जुन म आफूमा प्राउड अफ छु कि म जस्तो सुकै कन्डिसनमा आएँ भने पनि म हेयर डिजाइनर गर्न सक्छु र जस्तो सुकै कट आयो भने र हेयर स्टाइलिस आयो भने म चाहिँ सक्सेस बनेरै छोड्छु भन्ने उद्देश्यले मैले युट्युबको सहारा लिएँ। र आज म आफूमा आत्मविश्वासको साथ भन्छु कि युट्युब नै मेरो मास्टर गुरु भयो।
इन्टरनेटलाई, सोसियल नेटवर्कलाई राम्रो प्रयोग गर्नुभयो, आज राम्रो हेयर डिजाइनर बन्नु भएको छ।
हजुर हजुर हजुर
अझ धेरै अघि बढ्नुहोस्, हाम्रो शुभकामना।
हजुर, thank you.
तपाईँले हेयर डिजाइन चाहिँ लेडिजको मात्र, जेन्ट्सको मात्रै गर्नुहुन्छ कि लेडिजको पनि?
मैले लेडिज एन्ड जेन्ट्स दुइटै हो, तर प्रोफेसनल रूपमा मैले अहिले हेयर डिजाइनर जेन्ट्सलाई मात्रै गर्दैछु, किनभने अनुभव छ। मैले चान्स पनि दुईजना लेडिज बहिनीहरूलाई पनि मैले उहाँको पार्लरमा सिकाएर उहाँहरू पनि अगाडि बढिसक्नु भएको रहेछ। मेरो टार्गेट नै भनेको म आफू डिसेबल भएँ भने पनि अरूलाई मैले आफ्नो सिप बाँडेर उहाँहरूलाई पनि एक किसिमको ऊर्जा दिएर उहाँहरूलाई पनि आत्मनिर्भर बनाउने मेरो उद्देश्य पनि हो। र भोलिको दिनमा पनि मेरो एउटा आत्मविश्वास के छ भनेदेखि अहिलेको जेनेरेसन भनेको कस्तो हो भने पुर्खौली पेसालाई भन्दा पनि अहिलेको स्किललाई विशेष प्रायोरिटी दिनुपर्छ र स्किललाई प्रायोरिटी दिएर पक्कै पनि आत्मनिर्भर हुन सक्छ भनेर मेरो चाहना नै छ। मैले अब जेन्ट्स पार्लरकै मैले ट्रेनिङ सेन्टर खोल्ने मेरो अभियान छ।
खोल्नुहोस्, हाम्रो धेरै धेरै शुभकामना।
हजुर, thank you.
र त्यो हेयर डिजाइन गर्दाखेरि चाहिँ के आधारमा गर्नुहुन्छ? फेसको स्ट्रक्चर हेरेर गर्नुहुन्छ कि अथवा ग्राहकको इच्छा अनुसार गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ यहाँले डिजाइन?
हजुर, thank you. यस्तो राम्रो कुरा सोध्नुभयो मलाई। खास गरेर के छ भनेदेखि मान्छेले भन्छ नि अनुहार हेरेर पक्कै पनि हामी भगवान् त होइन, मान्छे हामी क्लाइन्टको चाहना पनि बुझ्नु जरुरी हुन्छ र क्लाइन्टको चाहना बुझ्ने र त्यसमा अलिक सुनमा सुगन्ध दिने काम आफूले पनि गर्नुपर्छ।
अह। अह।
किनभनेदेखि उहाँहरूको चाहना पहिला बुझ्नु पर्यो र चाहनाको साथसाथ उहाँलाई कस्तो किसिमको लुक्स अलिकता चाहिन्छ त्यसलाई आफूले अलिकता बुट्टा भरिदिने काम चाहिँ गर्छु म।
अह, त्यो पनि थाहा हुन्छ होला नि यो मान्छेलाई यस्तो खालको हेयरले सुहाउँछ भनेर चाहिँ।
हजुर, एकदम स्योर, एकदम Sure sure. जस्तो कसैको फेस अब अलिकता भनौँ न राउन्ड टाइपमा छ भने, गोलो फेस छ भने त्यसलाई अलिकता स्पाइक टाइपमा गरिदियो भने पक्कै पनि त्यसको स्पेस अलिकता बढे जस्तो फिल हुन्छ र लाम्चो फेस देखियो भने अझ सुटेबल हुन्छ।
अह।
हजुर
अनि त्यस्तै गरी अरू अरू फेसको बारेमा पनि भन्नु न, दर्शकहरूलाई पनि थाहा होस्।
हजुर। जस्तो अब अहिले हाम्रो खास गरेर यङ जेनेरेसनलाई मैले विशेष फोकस गरेको छु।
अह।
अब जस्तो समर टाइपमा भयो, विन्टरमा भयो, कस्तो कट उहाँहरूले रुचाउनुहुन्छ।
अह। अह।
अहिले स्पेसली ममा हेयर ट्याटुज कोर्ने काम पनि म गर्छु, कपालमा हेयर ट्याटुज गर्छु।
हजुर। अँ, यसरी हुन्छ है।
हजुर, ट्याटुजहरू म बनाउँछु, हेयर ट्याटुज पनि गर्छु। र अहिलेको जेनेरेसनलाई चाहिने विशेष गरेर मैले इन्टरनेटबाट साथीहरूले डाउनलोड गरेर ल्याएको हुन्छ पिक्चर्सहरू, त्यसको आधारमा मैले 100% डिट्टो बनाउने काम गर्छु।
हजुर हजुर। हेरेर पनि उहाँले जस्तो भन्नुहुन्छ त्यस्तै खालको चाहिँ यहाँले चाहिँ बनाइदिनुहुन्छ, हेयर डिजाइन गरिदिनुहुन्छ।
हजुर हजुर, त्यस्तो नै। हजुर, एकदम स्योर। हजुर
र फिमेललाई चाहिँ कसरी कस्तो कस्तो हेयर स्टाइलले सुहाउँछ भन्दाखेरि चाहिँ के भन्नुहुन्छ?
हजुर, स्पेसली मैले भन्नुपर्दाखेरि अब भनौँ न अहिलेको जेनेरेसनहरूलाई त आफ्नो चोइस हुन्छ। मैले लेडिजको काम त्यति नगरे तापनि अलिकता अनुभव त छ।
अह।
अहिले अब 3 स्टेप भयो, भी सेप भयो, यू सेप भयो, स्यागी भयो, यो कटहरू भनेको अहिलेको जेनेरेसनलाई चाहिने कटहरू नै हो।
अह। अह। अह।
त्यसमा नै म मान्छु जहाँसम्म राम्रो लाग्छ। हजुर
अहिले चलेको जेन्ट्सहरूको हेयर स्टाइल चाहिँ कस्तो खालको?
हजुर, अहिलेको म्याक्सिमम् चलेको भनेको स्पाइकी हो।
अह।
हजुर, स्पाइक हो। अब राउन्ड छ, स्पाइक छ, हेयर ट्याटुजहरू बनाउने कामहरू गर्छ साथीहरूले।
अह।
अब उहाँहरूको चाहना अनुसार अहिले विशेष गरेर तपाईँको स्पाइकी नै भनौँ न, त्यस्तो किसिमको विशेष मात्रामा चोइस र जिगज्यागहरू बढी मात्रामा गर्ने गर्छ।
हजुर।
हजुर हजुर हजुर, म अलराउन्डर छु।
अह, त्यस्तै बढी तपाईँलाई आउँछ होला होइन, बनाइदिनुहोस् भन्ने।
म बच्चादेखि बुढो र यङ सबै मेरो फ्यान छ। हजुर, त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ उहाँहरूको सन्तुष्टिमा मैले जहिले पनि अगाडि छु। त्यसले गर्दा उहाँहरू जो पनि आरसी भनेपछि म फेमस भनेको मेरो आरसी नै हो।
आरसीको फुल फर्म चाहिँ के?
मेरो फुल फेम, मेरो नाम चाहिँ रामचन्द्र हो, तर मेरो पार्लर सुरुदेखि नै आरसी हेयर केयर भनेर राखेकोले जसलाई पनि आरसी भाइ भनेपछि म फेमसै छु।
रामचन्द्र। हजुर। आरसी भाइ भनेपछि तपाईँका कपाल काट्न चाहिँ अहिलेसम्म को को आउनु भएको छ?
हजुर हजुर, अहिलेसम्ममा जहाँसम्म मलाई लाग्छ मैले अलराउन्डर व्यक्तिहरूलाई मैले आफ्नो सेवा प्रदान गरिसकेको छु।
अह अह
जस्तो अहिले स्पेसली हाम्रो सञ्चार मन्त्री शेरधन राईको पनि सेवा मैले नै गरिरहेको छु।
अह
त्यसै डाक्टर सुबोध कुमार पोखरेल सभासद हुनुहुन्छ, उहाँ पनि मसँग आउनुहुन्छ, पाइलट हुनुहुन्छ।
हजुर।
विशेष गरेर हस्पिटलका डक्टरहरू मसँग राम्रो लिङ्कमा छ र ब्याङ्कका म्यानेजरहरू, मतलब अलराउन्डर फिल्डको मैले मान्छेलाई जो सेवा पुर्याइरहेको छु, त्यो नै मेरो लागि एकदम ह्याप्पी छ।
हजुर। अह पक्कै पनि, पक्कै पनि।
हजुर,
सेलिब्रेटीहरू, सिङ्गरहरू पनि आउनुहुन्छ होला।
सिङ्गरहरूमा मेरो रबिन एन्ड लुजाको नाम त पक्कै पनि सबैले सुन्नुभएको छ।
पक्कै पनि।
हजुर, उहाँ पनि मसँग अपोइन्टमेन्ट लिएर नै आउनुहुन्छ।
अह
र दोस्रोमा भन्नुहुन्छ भने हाम्रो भुवन सुक्याङ राई, हजुर, उहाँ मेरो साथी नै भन्नु पर्यो।
भुवन सुक्तियाङ राई। हजुर
अब मनको कुरा सबै सेयर हुन्छ उहाँसँग।
हजुर। अह
उहाँलाई पनि मैले नै सुविधा दिइरहेको छु।
हजुर।
त्यसले गर्दाखेरि सबै फिल्डको व्यक्तिहरू जे होस्, मान्छे मिडियाबाट फेमस हुन्छ त म पब्लिक लिङ्कबाट चाहिँ म फेमस भएको छु, त्यही नै मलाई खुसी लाग्छ।
पब्लिकले तपाईँको काम रुचाउनुहुन्छ अनि त्यसपछि माउथ पब्लिसिटी हो, कम्युनिकेसनको एउटा चाहिँ एकदम भरपर्दो र विश्वासिलो टुल्स हो।
हजुर, उहाँले
र तपाईँले कति पढ्नुभयो एकाडेमिक एजुकेसन?
हजुर, म इन्टरसम्म नै
साथ दिँदैन भन्दा भन्दै दिइसकेको अवस्था। Thank you very much internet. आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ, अलिकति डिफ्रेन्ट व्यक्ति हुनुहुन्छ, तर साह्रै राम्रो काम गर्नुभएको छ समाजमा अनि देशमा। तपाईँले पनि उहाँलाई हेरेर चाहिँ धेरै कुराहरू सिक्न सक्नुहुन्छ। के भन्नुहुन्छ तपाईँका सहकर्मी साथीहरू तपाईँलाई देखेर?
म आफ्नो साथीहरूलाई के भन्न खोज्छु भने।
सरी।